हेलो, नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी बि.बि.एस. चौथो वर्षको फन्डामेन्टल्स अफ कर्पोरेट फाइनान्स भन्ने विषयको युनिट 10 मल्टिनेसनल कर्पोरेट फाइनान्स अन्तर्गत क्रस रेट भन्ने टपिकमा छलफल गर्न गइराखेका छौँ। यो टपिक परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यो टपिकसँग सम्बन्धित नोटहरू गएका हप्ताहरूमा मैले अपलोड गरिसकेको छु। नोट बुझ्नलाई अझ सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो बनाउने सानो प्रयास गरेको छु। यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, मन परेमा लाइक गर्नुहोस्, जसले गर्दा यस्तै भिडियो बनाउन उत्प्रेरणा मिलोस्। यो टपिकसँग सम्बन्धित प्रब्लमहरूमा CRP 11, problem 5, 6, 7 र 8 हुन्। हामी प्रब्लममा प्रवेश गर्नु अघि योसँग सम्बन्धित सूत्रहरू हेरौँ। क्रस रेट निर्धारण गर्ने नियम। यो नियम मैले गएको हप्ताको नोटमा उपलब्ध गराएको छु। यो नियमहरू यो पेज नम्बर 2 मा रहेको छ। नियम हेरौँ। क्रस रेट निर्धारण गर्ने नियम। पहिलो स्टेपमा कुन दुई देशको विनिमय दर पत्ता लगाउने हो सो पहिचान गर्ने। हामीलाई प्रश्नमा दुईवटा देशको विनिमय दर अर्थात् क्रस रेट निकाल्नलाई भनिएको हुन्छ। ती देशहरू कुन कुन हुन् सो कुरा हामीले पहिचान गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ सबैभन्दा पहिला। त्यसपछि उपरोक्त दुवै देशका मुद्राहरूमध्ये सानो मुद्रा हुने देश पहिचान गर्ने र त्यसलाई एक्स मान्ने। अब हामीले क्रस रेट अर्थात् विनिमय दर पत्ता लगाउनको लागि हामीले पहिचान गरेका दुईवटा देशहरूका मुद्रा करेन्सिजहरूमध्ये कुन सानो मुद्रा हो त्यसलाई आइडेन्टिफाई गर्ने, नोटिस गर्ने र त्यसलाई चाहिँ के मान्ने त एक्स मान्ने। एक्सबाट विभिन्न देशका मुद्राको श्रृङ्खला चेन मिलाउने, जस अन्तर्गत हरेक श्रृङ्खलाको दायाँ पक्ष राइट ह्यान्ड साइडको मुद्राको एकाइ र त्यसपछिको श्रृङ्खलाको बायाँ पक्ष लेफ्ट ह्यान्ड साइडको मुद्राको एकाइ एउटै हुनुपर्दछ। यो कुरालाई अलि ख्याल गर्नुहोस्। हामीले मुद्राको श्रृङ्खला बनाउँदा माथिल्लो स्टेप्स अथवा माथिल्लो रो को राइट ह्यान्ड साइडको मुद्राको एकाइ र तल्लो रो नेक्स्ट रोको लेफ्ट ह्यान्ड साइडको मुद्राको एकाइ एउटै हुनुपर्दछ। यति गरिसकेपछि क्रस रेट निकाल्नलाई product of RHS divided by product of LHS गर्नुपर्ने हुन्छ। यो तिनवटा कुरालाई, तिनवटा स्टेप्सलाई एकदमै राम्रोसँग ख्याल गर्नुहोस्। पहिलो स्टेपमा हामी कुन चाहिँ दुई देशका विनिमय दर पत्ता लगाउने हो, ती दुई देशका मुद्राहरूको पहिचान गर्छौँ। त्यस पछाडि दोस्रो स्टेपमा ती दुईटा करेन्सिजहरूमध्ये मुद्राहरूमध्ये सानो मुद्रालाई आइडेन्टिफाई गरेर त्यसलाई एक्स मान्छौँ र तेस्रो स्टेपमा हामी ती मुद्राहरू बीच एउटा श्रृङ्खला चेन बनाउँछौँ। तर श्रृङ्खला बनाउँदा ख्याल गर्नुपर्ने कुरा चाहिँ राइट ह्यान्ड साइडको मुद्राको एकाइ र ठ्याक्कै आउने त्यसपछिको नेक्स्ट श्रृङ्खलाको बायाँ पक्ष लेफ्ट ह्यान्ड साइडको मुद्राको एकाइ चाहिँ के हुनुपर्छ त एउटै हुनुपर्छ। अब हामी यस पछाडि यो नियम त सरस्वती हेरिसक्यौँ, यस पछाडि हामी प्रब्लमतिर जानेछौँ। प्रब्लम अथवा त्योभन्दा अगाडि CRP 11 conceptual review problem चाहिँ कतिमा छ, 11 छ। यो मैले गएको हप्ता प्रोभाइड गरेको थिएँ। यो पेज नम्बर यहाँ देख्नुहुन्छ, पेज नम्बर 10 मा छ यो problem. CRP 11 given $1 equal rupees 100 and pound 1 equal $1.5. What is the exchange rate between pound and rupees? सबभन्दा पहिला कुन दुईटा देशहरू बीचको विनिमय दर अर्थात् क्रस रेट निकाल्नु पर्ने हो त, एक्सचेन्ज रेट निकाल्नु पर्ने भन्नाले पाउन्ड र रुपिजको यो प्रश्नमा स्पष्ट देखेको छ। What is the exchange rate between pound and rupees भन्नाले पाउन्ड र रुपिज बीचको हामीले एक्सचेन्ज रेट निकाल्नुपर्ने। यो स्टेप 1 मा हामीले भनेको थियो, तपाईँले बिर्सिनु भएको छैन भने थाहा हुनु नै पर्ने हो। यसरी पहिलो स्टेपमा हेर्नुहोस् त, कुन दुई देशको विनिमय दर पत्ता लगाउने हो सो पहिचान गर्ने भनेको छ यो पहिलो स्टेपमा।
क्रस रेट निकाल्दा पहिलो स्टेपमा त्यो कुरा भनिएको छ। र ती देशहरू कुन कुन हुन् भन्नुहोस् त? ती देशहरू कुन हुन् भन्नाले पाउन्ड र रुपिज हुन्। पहिलो स्टेप हामीले सकिसकेका छौँ, आइडेन्टिफाई भइसक्यो भनेको पाउन्ड र रुपिजको एक्सचेन्ज रेट निकाल्नु पर्ने हुन्छ। अब दोस्रो स्टेपमा हामीले के गर्नु पर्यो भन्नाले पाउन्ड र रुपिज मध्ये कुन चाहिँ सानो मुद्रा हो, सानो करेन्सी चाहिँ कुन हो त, पाउन्ड हो कि रुपिज हो, त्यसका आधारमा हामीले के गर्नुपर्छ भन्नाले त्यो आइडेन्टिफाई गरिसकेपछि, सानो मुद्रालाई आइडेन्टिफाई गरिसकेपछि त्यसलाई हामीले एक्स मान्नुपर्ने हुन्छ। अब पाउन्ड र रुपिज मध्ये कुन सानो हो त्यो तपाईँको हाम्रो देशको कन्टेक्स्टमा अथवा रियालिटीमा के भइरहेछ त्यो ख्याल गर्ने होइन, हामीले क्वेसनलाई चाहिँ आधार मान्नु पर्यो। क्वेसनले चाहिँ के भन्छ त, पाउन्ड सानो हो कि रुपिज सानो हो, त्यतातिर जाउँ। हेरौँ, $1 equal to rupees 100, $1 बराबर 100 रुपिज छ। हेर्नुहोस् है, लु भन्नुहोस् त, डलर र रुपिजमध्ये कुन सानो रहेछ? तपाईँले यहाँ हेर्नु होला नि, यहाँ त 100 छ, त्यही भएर 100 ठुलो या एक मात्र छ, एक सानो भन्नु होला, त्यसो होइन। $1 बिक्री गर्दा 100 रुपियाँ आउँछ। अर्को शब्दमा भन्नुपर्दा $1 खरिद गर्नका लागि 100 रुपियाँ तिर्नुपर्छ। अब भन्नुहोस् कुन चाहिँ सानो भयो? डलर रुपियाँ छ, रुपिस सानो भयो। अब यतापट्टि हेर्नुहोस्, पाउन्ड 1 इक्वल डलर 1.5। अब कुन सानो भयो त? एकछिन सोच्नुहोस् त, कुन सानो भयो? हो, पाउन्ड र डलरमा डलर सानो, किनभने 1 पाउन्ड बिक्री गर्नुभयो भने 1.5 डलर आउँछ। अर्थात् अर्को शब्दमा भन्नुपर्दा 1 पाउन्ड खरिद गर्नका लागि 1.5 डलर खर्चिनुपर्छ। त्यसको मतलब पाउन्ड र डलरमा कुन सानो भयो त? डलर सानो भयो। हेर्नुहोस् है, पाउन्ड र डलरमा डलर सानो, डलर र रुपिजमा रुपिज सानो। लु भन्नुहोस्, पाउन्ड र रुपिजमा कुन चाहिँ सानो हो त? लु भन्नुहोस् त, कुन चाहिँ सानो? अवश्य पनि रुपिज सानो, किनभने डलरभन्दा रुपिज सानो छ भने पाउन्डभन्दा रुपिज ठुलो हुन्छ त? त्यो त हुने कुरै भएन, किनभने रुपिज भनेको डलरभन्दा त सानो छ, जबकि पाउन्ड भनेको डलरभन्दा ठुलो। सबैभन्दा ठुलो पाउन्ड भयो, त्यस पछाडि सानो डलर भयो, अझ सानो के भयो त? रुपिज भयो। तल प्रश्नमा जाउँ, मतलब हाम्रो सानो मुद्रा पहिचान गर्नुपर्ने कुरा पाउन्ड र रुपिज मध्ये। अब हामीले के मान्यौँ त, के थाहा पाइसक्यौँ भने पाउन्ड र रुपिज मध्ये रुपिज सानो रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब सोलुसनतिर जाउँ। त्यस कारणले अघि हामीले स्टेप 2मा पढाएको थियौँ नि, जो दुईवटा करेन्सिजहरूमध्ये जुन सानो करेन्सिज हो त्यसलाई एक्स मान्नुपर्छ भनेर सूत्रमा अघि हामीले हेरेका थियौँ, पढेका थियौँ। ल स्टेप 2मा उपरोक्त दुवै देशका मुद्राहरूमध्ये सानो मुद्रा हुने देश पहिचान गर्ने र त्यसलाई एक्स मान्ने। हामीले त पहिचान गरिसक्यौँ, पाउन्ड र रुपिजमध्ये कुन सानो? रुपिज। अब त्यो रुपिजलाई हामीले के मान्नु पर्यो त? एक्स मान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, let us suppose x rupee equal 1 pound. X rupee बराबर 1 पाउन्ड, किनकि हाम्रो रुपिज सानो थियो जसलाई एक्स मान्यौँ, त्यो बराबर कति पाउन्ड भयो त? 1 पाउन्ड भयो। एक्स रुपी बराबर 1 पाउन्ड नै किन राख्यो भन्ने प्रश्न आउला, किनभने हामीले एक्सचेन्ज रेट निकाल्नु पर्ने नै पाउन्ड र रुपिजको। रुपिजलाई हामीले एक्स मानिसकेपछि एक्स रुपिज बराबर के हुनु पर्यो त अर्को करेन्सिज भन्नाले 1 पाउन्ड हुनु पर्यो। अब एलएचएस लेफ्ट ह्यान्ड साइड र आरएचएस राइट ह्यान्ड साइड। त्यही अघि हामीले माथि x rupee equal to 1 pound मानेका छौँ, त्यही कुराले पहिलो लाइनमा राखौँ, पहिलो रोमा राखौँ, एक्स रुपी बराबर 1 पाउन्ड। अब ख्याल गर्नुहोस्, एक्स रुपिजबाट सुरु भयो, केमा अन्त्य भएको छ? पाउन्डमा अन्त्य भएको छ। ख्याल गर्नुहोस् है, पाउन्डमा अन्त्य भएको छ। अब पाउन्डसँग रिलेसन भएको करेन्सिज माथि हेरौँ, यो हो त, यहाँ त $1 इक्वल टु रुपिस 100 छ, $1 इक्वल टु रुपिस 100 छ। यो त डलर र रुपिसको रिलेसन हो, यो त होइन। हामीलाई के को रिलेसन चाहिएको? पाउन्डको। यहाँ हेर्नुहोस्, पाउन्ड 1 इक्वल टु डलर 1.5, अर्थात् पाउन्ड र डलरको रिलेसन यहाँ देखिन्छ।
यही कुरालाई हामीले तल्लो लाइनमा राख्नुपर्छ। 1 pound equal to $1.5, त्यो माथि पनि त्यही लेखेको छ, 1 pound equal $1.5। त्यही कुरालाई यहाँ सार्यौँ, 1 pound equal to $1.5। तर ख्याल गर्नुहोस्, विद्यार्थीको मनमा जिज्ञासा आउन सक्छ, यो 1.5 डलरलाई यता एलएचएसतिर राख्ने र 1 पाउन्डलाई चाहिँ आरएचएसतिर राख्न मिल्छ कि मिल्दैन? अर्थात् $1.5 equal to 1.5, sorry, 1 pound राख्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा आउला। यसो गर्न मिल्दैन। किन मिल्दैन भने अघि हामीले यो सूत्रको स्टेप 3 पढ्दा के पढाएको थियौँ? आरएचएसमा जुन करेन्सी छ, आउने आरएचएसमा जुन करेन्सी छ, आउने नेक्स्ट श्रृङ्खला, आउने श्रृङ्खलाको एलएचएसमा सोही करेन्सी हुनुपर्छ भनेको छ। अर्थात् यहाँ हामीले पहिलो स्टेपमा हेर्नुहोस्, पहिलो स्टेपको पहिलो लाइनको आरएचएसमा कुन करेन्सी छ? पाउन्ड छ। त्यसो भए नेक्स्ट लाइनमा एलएचएस, नेक्स्ट लाइनको एलएचएसतिर पनि कुन हुनुपर्छ त? पाउन्ड नै हुनुपर्छ। अर्थात् पाउन्डमा अन्त्य भयो भने आउने श्रृङ्खलाको स्टार्टिङ पाउन्डबाटै हुनुपर्छ। अब हेर्नुहोस्, यहाँ 1 pound equal to $1.5 भयो। अब केमा अन्त्य भयो लु भन्नुहोस्? डलरमा अन्त्य भयो। त्यसो भए डलरसँग रिलेसन भएको करेन्सी माथि हेरौँ, डलरसँग रिलेसन भएको यहाँ हेर्नुहोस्, pound 1 equal to $1.5, यसको रिलेसन त अघि हामीले राखिसक्यौँ। अब बाँकी भएको $1 इक्वल रुपिज 100, डलरको रिलेसन कोसँग छ? रुपिजसँग छ। यसलाई हामीले राख्नुपर्छ $1 इक्वल टु 100 रुपिज। फेरि जिज्ञासा होला अघिकै जस्तो यो 100 रुपिजलाई एलएचएसमा राख्ने र डलर वानलाई चाहिँ आरएचएसमा राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा होला। मिल्दैन। किन मिल्दैन भनेदेखि यहाँनिर हाम्रो कुन करेन्सिजको अन्त्य भएको छ आरएचएसमा? माथिल्लो लाइनमा भन्नुहोस् त, डलर छ। हो, यहाँ डलर करेन्सी चाहिँ यहाँ आरएचएसमा एन्डिङ भएको छ, अन्त्य भएको छ भने आउने लाइनमा डलरबाट स्टार्ट हुनुपर्छ। समग्रमा हेर्नुहोस् त, पाउन्डमा एन्डिङ भएको छ, नेक्स्ट लाइनमा पाउन्डबाट स्टार्ट भएको छ, डलरमा एन्डिङ भएको छ, नेक्स्ट लाइनमा डलरमा एन्डिङ भएको छ। अब यो ओभरअल कुरालाई हेर्नुहोस् एकचोटि, यो सबै कुरालाई हेर्नुहोस्। सबैभन्दा पहिला केमा स्टार्ट भएको थियो? एक्स केलाई माथि रुपिज, रुपिजमा स्टार्ट भएको थियो। र सबैभन्दा अन्तिममा हेर्नुहोस् त कुन करेन्सी छ? रुपिज करेन्सी छ। त्यस कारणले हामीले यो श्रृङ्खला चेन बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा फर्स्ट, सबैभन्दा भेरी फर्स्ट, सबैभन्दा पहिलो लाइनको एलएचएसमा जुन करेन्सिज हुन्छ, अन्तिमको आरएचएसको करेन्सिज पनि उही हुनुपर्छ, रुपिज इक्वल रुपिज छ यो प्रश्नमा। र अर्को ख्याल गर्नुपर्ने कुरा, आरएचएसको एन्डिङ जुन करेन्सी छ नेक्स्ट लाइनमा सोही करेन्सी हुनुपर्छ। Pound ending pound starting, dollar ending dollar starting. Thus cross rate product of RHS divided by product of LHS। यो त सजिलो छ। क्रस रेटलाई x equal product of RHS भन्नाले आरएचएसको न्युमेरिकल फिगरहरूको प्रोडक्ट गुणन गर्नु पर्यो, 1 अनि 1, 1.5 र 100, 1, 1.5 र 100। प्रोडक्ट अफ एलएचएस भनेको 1 र 1, 1 र 1, सबै गर्दा एक्सको भ्यालु 150 आयो। अब भन्नुहोस् एक्स भनेको केलाई मानेछ? रुपिजलाई। त्यही भएर एक्सको फिगर कति छ? 150। 150 केमा आउनु पर्यो? रुपिजमा आउनु पर्यो। एन्सर लेख्दा therefore cross rate equal rupees 150 त लेख्छौँ, तर एक्स रुपिज इक्वल के मानेको थियौँ? 1 पाउन्ड मानेको थियौँ। त्यो 1 पाउन्ड भनेकै पर पाउन्ड हो, प्रति पाउन्ड भने हो। भनेको मतलब 1 पाउन्ड बराबर कति हुने रहेछ त? 150 हुने रहेछ। यसरी नै हामीले अन्य हिसाबहरू गर्न सक्छौँ। अब हामी योसँग सम्बन्धित अर्को प्रब्लम हामीतिर लाग्छौँ। हेर्नुहोस्, प्रब्लम 10.5। यो तपाईहरुलाई दिइएको नोटको पेज नम्बर 11 मा छ। यहाँ देखिराख्नु भएको छ, पेज नम्बर 11 मा छ। प्रश्न, a currency trader observes That in the spot exchange market $1 US dollar can be exchanged for 1498.2 Italian lira or for 111.23 Japanese yen. What is the cross exchange rate between yen and the lira? अब हेर्नुहोस्, अहिले जस्तो पहिलो स्टेपमा हामीले के गर्नु पर्यो, कुन दुई देशका मुद्राहरूको एक्सचेन्ज रेट विनिमय दर पत्ता लगाउनु पर्ने हो, सो पहिचान गर्ने। लु भन्नुहोस्, एकपटक सोच्नुहोस् त, कुन दुई देशका मुद्राहरूको करेन्सिजहरूको हामीले एक्सचेन्ज रेट निकाल्नु पर्ने हो? यस, त्यो कुन हो भन्नाले येन र लिरा, जापानिज येन र इटालियन लिरा, यो दुईटा देश दुईटा करेन्सिजहरू बिचको हामीले एक्सचेन्ज रेट निकाल्नु पर्ने हो। What is the cross exchange rate between yen and the lira? पहिलो स्टेप हामीले पुरा गरिसक्यौँ, भनेको दुईटा देश को एक्सचेन्ज रेट निकाल्नुपर्ने मुद्राहरू कुन कुन हुन् भन्नाले एउटा येन हो, अर्को के हो त लिरा हो। अब दोस्रो स्टेपमा हामीले के गर्नुपर्छ भन्नाले ती दुईटा देशका मुद्राहरूमध्ये कुन सानो मुद्रा हो सो कुरालाई आइडेन्टिफाई गर्नुपर्छ। त्यसको लागि माथि हिन्ट्स दिएको छ, ल हेर्नुहोस्, $1 US dollar can be exchanged for 1498.2 Italian lira. यसको अर्थ मतलब बुझ्नुभयो होला तपाईँले। एक युएस डलर को विनिमय गर्दा साट्दाखेरि 1498.2 इटालियन लिरा आउने रहेछ। ल भन्नुहोस्, युएस डलर र इटालियन लिरा मध्ये सानो कुन हो? सानो कुन हो भन्नुहोस् त, एकछिन सोच्दै गर्नुहोस्, सानो कुन हो? यस, युएस डलर र इटालियन लिरा मध्ये इटालियन लिरा चाहिँ सानो हो। फेरि अहिले जस्तो यहाँ फन्नी कुरा आउला, यहाँ 1498.2 धेरै छ, यहाँ चाहिँ 1 मात्र छ, त्यस कारणले इटालियन लिरा चाहिँ ठुलो, 1 यो युएस डलर सानो हो भन्नु होला। त्यसो होइन, यो दुईवटा करेन्सिज मध्ये इटालियन लिरा चाहिँ सानो हो। किनभने एक युएस डलर बिक्री गर्नुभयो भने 1498.2 इटालियन लिरा पाउनुहुन्छ। अर्को शब्दमा एक युएस डलर खरिद गर्नका लागि 1498.2 इटालियन लिरा खर्चिनुपर्छ। युएस डलर र इटालियन लिरा मध्ये कुन सानो भयो भन्नाले इटालियन लिरा चाहिँ सानो भयो। त्यसै गरेर अब युएस डलर र जापानिज येनको कुरा गरौँ। $1 US dollar can be exchange for 1498.2 Italian lira or for 111.23 Japanese yen. त्यसको अर्थ एक युएस डलर बराबर 111.23 जापानिज येन हुने रहेछ। भनेको मतलब युएस डलर र जापानिज येन मध्ये कुन सानो भन्नाले अहिले जसरी जापानिज येन नै सानो छ, किनभने एक युएस डलर बिक्री गर्दा 111.23 जापानिज येन आउँछ, अर्थात् एक युएस डलर खरिद गर्नका लागि 111.23 जापानिज येन के गर्नुपर्छ त खर्चिनुपर्ने हुन्छ। यसको मतलब युएस डलर र जापानिज येनमा जापानिज येन सानो रहेछ। तर यहाँ प्रश्नले युएस डलर र इटालियन लिरा मध्ये कुन सानो हो अथवा युएस डलर र जापानिज येन मध्ये कुन सानो हो भनेर सोध्या चाहिँ होइन। प्रश्नले चाहिँ येन र लिरा मध्ये दुईटा करेन्सिज मध्ये कुन सानो हो भनेर सोध्या हो, मतलब हामीले निकाल्नु पर्ने हो। अब सोच्नुहोस् कुन चाहिँ सानो हो येन र लिरा मध्ये? यस, येन र लिरा मध्ये लिरा, इटालियन लिरा चाहिँ सानो हो। किनभनेदेखि माथि हेर्नुहोस्, एक युएस डलर खरिद गर्नका लागि 1498.2 इटालियन लिरा खर्चिनुपर्छ, तर उही एक युएस डलर खरिद गर्नका लागि 111.23 जापानिज येन मात्र खर्चिनुपर्छ। त्यसको मतलब लिराभन्दा जापानिज येन चाहिँ स्ट्रङ रहेछ, स्ट्रङ करेन्सी, बलियो रहेछ। मतलब इटालियन लिराभन्दा जापानिज येन बलियो रहेछ। त्यसको मतलब इटालियन लिरा चाहिँ के रहेछ त सानो करेन्सी रहेछ। अब हामीले इटालियन लिराले के मान्नु पर्यो त एक्स मान्नु पर्यो। दुईटा स्टेप पनि पुरा भयो।
अब त सजिलै छ, अघिकै कुराहरू फलो गर्ने हो। हामीले एन र लिरा मध्ये सानो मुद्रा करेन्सी लिरा हो भन्ने आइडेन्टिफाई भइसक्यो। सो सानो मुद्रालाई हामीले के मान्नुपर्छ त? एक्स मान्नुपर्छ। यो मैले अघिको सूत्रमा पनि भनिसकेको छु। Let us suppose x lira equal 1 yen। अब एलएचएस आरएचएस अब यही कुरालाई तल राख्नुहोस्, एक्स लिरा इक्वल 1 एन। अब हेर्नुहोस् है, 1 एन, एनमा एन्डिङ भयो भने अब हामीले एनको रिलेसन खोजौँ। एनको रिलेसन कोसँग छ त भन्नाले युएस डलरसँग छ, किनभने 1 US dollar equal to 111.23 Japanese yen छ। त्यस कारणले यसलाई राख्नु पऱ्यो, एनको रिलेसन खोज्नु पऱ्यो। एनको जापानिज एनको रिलेसन कोसँग छ त? युएस डलरसँग छ। 1 US dollar equal 111.23 के त जापानिज एन। यही कुरा यहाँ राख्नु वान। तर ख्याल गर्नुपर्ने कुरा, अघिल्लो प्रश्नमा चाहिँ सिआरपी 11 होला, त्यसमा चाहिँ हामीले के गरेका थियौँ भने यहाँ 1 युएस डलर र 111.23 जापानिज यसलाई जस्ता तस्तै वानलाई यहीँ राखेका थियौँ, 111.23 यो जापानिज येनलाई यहाँ राखेका थियौँ। तर अहिले त्यसो राख्न मिलेन, सरक्क जस्ता तस्तै क्वेसनमा दिए जस्तो यहाँ राख्न भएन। किन भएन? यो अघि पनि एक्सप्लेन गरिसकेको छु अघिल्लो प्रब्लममा। किनभने यहाँ केमा एन्डिङ भएको छ? एनमा। जापानिज येनमा एन्डिङ भएको छ भने जहाँ इन्डिङ जुन करेन्सिजको इन्डिङ भएको छ नेक्स्ट रो नेक्स्ट लाइनमा सोही करेन्सिज हुनुपर्छ। भनेको मतलब अब हामीले 111.23 yen equal to 1 US dollar गर्नुपर्ने हुन्छ। अर्थात् 1 युएस डलरलाई एलएचएसमा राख्ने र 111.23 एनलाई आरएचएसतिर राख्न मिल्दैन। किन मिल्दैन भनेको सूत्र अनुसार हामीले के भनेको छौँ भने माथिल्लो लाइनको आरएचएस अर्थात् माथिल्लो लाइनको एन्डिङ जुन करेन्सिजमा छ तल्लो लाइनको बिगिनिङ सोही करेन्सिजमा हुनुपर्छ भनेको छ। माथिल्लो लाइनमा जापानिज एनमा एन्डिङ भएको छ भने अब नेक्स्ट रो आउने तल्लो लाइनको करेन्सिज पनि एन नै हुनुपर्छ, इक्वल 1 युएस डलर भयो। अब भन्नुहोस् 1 युएस डलर युएस डलरमा अन्त्य भयो, युएस डलरको रिलेसन खोजौँ कुन चाहिँ हो त? 1 युएस डलर इक्वल टु लिराको पनि रिलेसन छ, मतलब युएस डलर र इटालियन लिराको पनि रिलेसन छ, अर्को चाहिँ युएस डलर र जापानिज एनको रिलेसन छ। तर युएस डलर र जापानिज एनको रिलेसन त हामीले अघि राखिसकेका छौँ माथि यो बिचको स्टेपमा, बिचको लाइनमा। अब हामीले राख्नुपर्ने चाहिँ युएस डलरको रिलेसन कोसँग छ त? इटालियन लिरासँग। 1 US dollar equal 1498.2 Italian lira छ। अब यहाँ पनि अब कुन चाहिँलाई एलएचएसमा कुन राख्ने आरएचएसमा कुन राख्ने भन्नाले यहाँ हेर्नुहोस्, यहाँ आरएचएसमा कुन करेन्सिजको एन्डिङ छ, मतलब आरएचएसमा कुन करेन्सी छ? युएस डलर हो। माथिल्लो लाइनमा युएस डलर चाहिँ एन्डिङ अन्त्य भएको छ भने, युएस डलरमा अन्त्य भएको छ भने आउने लाइनको करेन्सी स्टार्टिङ करेन्सिज पनि के हुनुपर्छ? युएस डलर नै हुनुपर्छ। त्यस कारण हामीले 1 USD equal 1498.2 lira गरे हो। यसो गर्न मिल्दैन, 1498.2 लिरालाई एलएचएसमा र 1 युएस डलरलाई आरएचएसमा राख्न मिल्दैन। र यो होल तपाईँको यो हाम्रो अहिलेको श्रृङ्खला चेनलाई हेर्नुहोस्, करेन्सिजको चेनलाई हेर्नुहोस्। सबैभन्दा पहिला हामीले एक्स केलाई मानेको छौँ? लिरालाई। लिरालाई एक्स मानेको थियौँ, लिराबाट सुरु भयो र अन्तिममा पनि के भएको छ त? लिरामै गएर एन्डिङ भएको छ। अब यस पछाडि त गर्न सकिहाल्नुहुन्छ। Thus cross rate equal to product of RHS divided product of LHS, 1 1 1498.2 1 1 1498.2 अनि 11123 अनि 1 11123 इन्टु 1 अनि सबै गर्दा एक्स इक्वल 13.47 लिरा आयो। ख्याल गर्नुहोस् है, एक्स केलाई मानेको थियो? लिरा। एक्सको भ्यालु कति आयो? 13.47, यो भनेको लिरा भयो। एन्सर लेख्दा क्रस रेट इक्वल 13.47 लिरा अनि इक्वल के थियो? 1 एन भनेको पर एन भयो। मेरो विचारमा यो पनि तपाईँले बुझ्नुभयो होला। अब 10.6 problem number. Suppose the exchange rate between US dollar and French franc was FF भनेको French franc 5.9 equal $1, and the exchange rate between The dollar and British pound was BP, British pound 1 equal dollar 1.5. What was the exchange rate between francs and pound? अब ख्याल गर्नुहोस्, पहिलो स्टेप हामीलाई थाहा भइसक्यो। पहिलो स्टेपमा कुन दुई देशका मुद्राहरू बिचको एक्सचेन्ज रेट निकाल्ने हो अथवा क्रस रेट निकाल्ने हो सो पहिचान गर्ने भनेको छ। यहाँ प्रश्नले स्पष्ट रूपमा भनेको छ फ्रेन्च फ्राङ्क र पाउन्ड यी दुईटा करेन्सिजहरूको हामीले एक्सचेन्ज रेट निकाल्नुपर्ने हो, यो हामीले बुझिसकेका छौँ। दोस्रो स्टेप हामीले के गर्नु पर्यो त? ती दुईटा करेन्सिजहरूमध्ये सानो करेन्सिज कुन हो सो पत्ता लगाउनुपर्छ। फ्राङ्क र पाउन्ड मध्ये कुन चाहिँ सानो हो सो पत्ता लगाउनुपर्छ। त्यसका लागि माथि हेर्नुहोस्, 5.9 French franc equal $1। अब डलर र फ्रेन्च फ्राङ्क मध्ये कुन चाहिँ सानो? तपाईँ भन्नु होला नि फेरि यहाँ 1 छ त्यही भएर 1 सानो भएको, या 5.9 छ त्यही भएर यो ठुलो भएको भन्नु, त्यसो होइन। कुरो के हो भने $1 बिक्री गर्नुभयो भने 5.9 फ्रेन्च फ्राङ्क आउँछ। अर्थात् $1 खरिद गर्नको लागि 5.9 फ्रेन्च फ्राङ्क प्रयोग गर्नुपर्छ, गुमाउनु पर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। त्यसको मतलब डलर र फ्रेन्च फ्राङ्कमा कुन चाहिँ सानो भन्नाले फ्रेन्च फ्राङ्क सानो रहेछ, ठुलो कुन रहेछ? डलर रहेछ। अब तलतिर हेर्नुहोस्, BP 1 British pound 1 equal dollar 1.5, यो दुईटा मध्ये कुन चाहिँ सानो? यस, यो दुईटा मध्ये डलर सानो। किनभने एक ब्रिटिस पाउन्ड, एक पाउन्ड बेच्नु भने $1.5 आउँछ, अर्थात् एक पाउन्ड खरिद गर्नका लागि $1.5 खर्चिनुपर्ने हुन्छ। पाउन्ड र डलरमा कुन सानो त? डलर सानो। तर प्रश्नले फ्रेन्च फ्राङ्क र डलर अथवा ब्रिटिस पाउन्ड र डलरमध्ये कुन चाहिँ सानो भनेर सोधेको चाहिँ होइन। प्रश्नले त फ्रेन्च फ्राङ्क र पाउन्ड मध्ये कुन सानो भनेर सोधेको। प्रश्नले नसोधे पनि जस हामीले पत्ता लगाउनु पर्ने फ्रेन्च फ्राङ्क र पाउन्ड मध्ये कुन चाहिँ सानो सो पत्ता लगाउनुपर्छ। अब हेर्नुहोस्, फ्रेन्च फ्राङ्क र डलर मध्ये फ्राङ्क सानो, फ्रेन्च फ्राङ्क सानो र ब्रिटिस पाउन्ड र डलर मध्ये डलर सानो। अथवा यसरी पनि बुझ्दा हुन्छ, ब्रिटिस पाउन्ड भन्दा डलर सानो, डलर भन्दा फ्रेन्च फ्राङ्क चाहिँ के त सानो। अब ओभरअल त्यसो हो भने फ्रेन्च फ्राङ्क र पाउन्ड मध्ये कुन सानो भन्नाले फ्रेन्च फ्राङ्क चाहिँ सानो। किनभने फ्रेन्च फ्राङ्क भनेको डलर भन्दा त सानो छ भने पाउन्ड भन्दा त ठुलो हुने कुरै भएन नि। किनभने पाउन्ड भने त डलर भन्दा पनि ठुलो, पाउन्ड भने त डलर भन्दा पनि ठुलो, जबकि फ्रेन्च फ्राङ्क भनेको डलर भन्दा सानो। त्यसको मतलब फ्रेन्च फ्राङ्क र पाउन्ड मध्ये फ्रेन्च फ्राङ्क चाहिँ के त सानो रहेछ, जसलाई हामी एक्स मान्छौँ। अब त सजिलो प्रोसेसमा हामी गइसक्यौँ। Solution, let us suppose x francs equal 1 pound, LHS RHS। अब यही कुरा सारौँ, x franc FF equal to 1 pound BP। अब यहाँ ख्याल गर्नुपर्ने कुरा, बीपी पाउन्ड अथवा ब्रिटिस पाउन्ड पाउन्डमा गएर अन्त्य भएको छ। अघि हाम्रो रुल अनुसार हेर्नुहोस्, रुल ख्याल गर्नुहोस्, आरएचएसमा जुन करेन्सी छ नेक्स्ट लाइन नेक्स्ट चेन आउने श्रृङ्खलामा पनि सोही करेन्सिज हुनुपर्छ। यहाँ पाउन्ड छ भने यहाँ पनि के हुनुपर्छ? पाउन्ड नै हुनुपर्छ। तर त्योभन्दा अगाडि ख्याल गरौँ, यहाँ पाउन्डमा एन्डिङ भयो, पाउन्डको रिलेसन खोजौँ कुनसँग छ, यो हो, यो French franc 5.9 equal $1, यो हो त, यो त होइन, यहाँ पाउन्डको कुरै छैन। पाउन्डसँग रिलेसन भएको यो चाहिँ हो, किनभने BP British pound 1 equal to dollar 1.5 भनेको पाउन्डको रिलेसन कोसँग रहेछ? डलरसँग रहेछ। यसलाई यहाँ राखौँ, 1 BP 1 equal $1.5। यहाँ हेर्नुहोस् त, 1 BP equal $1.5। विद्यार्थीको मनमा आउला यो 1.5 डलरलाई यता एलएचएसमा राख्ने र एलएचएसको 1 ब्रिटिस पाउन्डलाई चाहिँ यता आरएचएसमा राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा आउला। उत्तर हो मिल्दैन। किन मिल्दैन भन्नाले सूत्रले भनेको छ कि माथिल्लो लाइनमा जुन करेन्सी छ तल्लो लाइनमा सोही करेन्सी हुनुपर्छ। त्यस कारणले यहाँ ब्रिटिस पाउन्ड छ भने यहाँ पनि बिपी हुनुपर्छ, बिपी भएर $1.5 केमा अन्त्य भयो? डलरमा। अब डलरको रिलेसन हेर्नुहोस् माथि, यो हो हुन त हो डलरको रिलेसन कोसँग छ, बिपीसँग छ, तर यो कुरा हामीले यहाँ राखिसकेका छौँ, यो त राख्न पाइएन। अब अर्को हेरौँ, डलरको रिलेसन कोसँग रहेछ, फ्रेन्च फ्राङ्कसँग रहेछ। 5.9 French franc equal $1। त्यसो भए 5.9 इक्वल 1, यहाँ 5.9 इक्वल टु 1 किन राखिएन प्रश्न आउन सक्छ। अब त्यसको जवाफ हेर्नुहोस्, यहाँ डलरमा एन्डिङ भयो भने यहाँ पनि केबाट स्टार्ट हुनु पर्यो, डलरमा स्टार्ट गर्नु पर्यो। त्यस कारणले यो 1 डलरलाई यहाँ एलएचएसमा राखियो र फ्रेन्च फ्राङ्क 5.9लाई यता आरएचएसमा राखियो। अब त हामी एकदम सजिलो प्रोसेसमा गइसकेका छौँ। Thus cross rate equal product of RHS product of LHS 1 1.5 5.9 1 1.5 5.9 divided by 1 1 1 1 गर्दा हाम्रो 8.85 FF आयो। FF किन लेखियो थाहा होला नि, एक्स केलाई मानेको थियो, फ्राङ्कलाई, त्यही भएर x equal 8.85 French franc गरे हो। र एन्सर लेख्दा therefore cross rate equal to 8.85 French franc. अब इक्वल के माने त 1 पाउन्ड, 1 पाउन्ड भनेको यहाँ के हो त, पर बिपी हो। मेरो विचारमा तपाईँले यो 10.6 प्रब्लम पनि बुझ्नुभयो होला भन्ने लाग्छ। यसरी नै तपाईँहरूले प्रब्लम 10.7 जसको सोलुसन मैले दिइसकेको छु गएको नोटहरूमा र प्रब्लम 10.8 यसको पनि मैले नोट दिइसकेको छु गएको हप्ता। यो 10.7 र 10.8 मैले अहिले दिएको भिडियोमा दिएको ट्युटोरियल अनुसार नै सल्भ गर्ने प्रयत्न गर्नुहोस्। मलाई लाग्छ आजको भिडियोबाट तपाईँले धेरै नभए पनि केही लाभ अवश्य पनि प्राप्त गर्नुभयो होला। तपाईँले अहिलेसम्म मलाई यो भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र तल यो भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक र कमेन्ट अवश्य पनि गर्नुहोला। यो मेरो एकदमै पहिलो भिडियो भएकोले केही त्रुटिहरू भए सुधार गर्ने अवसर अवश्य पनि दिनुहोला। आजको क्लास सकियो, धन्यवाद।